70 वर्ष उमेर पुगिसकेका च्यानको जीवन आज पनि किताबहरूको माझमा नै बितिरहेको छ। च्यान राष्ट्रिय ख्याति प्राप्त भएका लेखक हुन्। उनले जीवनमा सबथोक कमाइसकेका छन्। उनका कतिपय प्रकाशनहरू त बेस्ट सेलिङ बुक पनि बनिसकेको छ। यत्तिका कुराहरू प्राप्त भइसक्दा पनि च्यान आफ्नो जीवनमा खुसी छैनन्। उनी सदा मौन नै रहन्थे अनि आफ्नो मौनतालाई एक लेखमा परिवर्तन गर्थे। आफ्नो साहित्यमा धेरै व्यस्त भएर होला उनी वैवाहिक सम्बन्धमा बाँधिएनन् र किताबलाई नै आफ्नो सबथोक माने। तर उमेरको यो मोडमा आएर उनलाई आफूले आफैसँग अन्याय गरेको महसुस हुँदैछ। उनलाई आफ्नो एक्लोपना निकै खल्लो लाग्दै गइरहेको छ। च्यानको एक एसिस्टेन्ट पनि हुन्छ जसको नाम कङ थियो। ऊ कहिलेकाहीँ च्यानको घरमा आई उनको मद्दत पनि गर्छ र कङले हालसालै मात्र च्यानबाट प्रेरणा लिई the heart नाम गरेको किताब प्रकाशन गरेको हुन्छ, जो बेस्ट सेलिङ बुक बनिसकेको थियो। उनीहरू दुईजना घरमा आउँदै थिए। घर बाहिर एउटी किशोरी निदाइरहेकी थिइन्। च्यान केही समयसम्म उनलाई निहालिरहन्छ। सायद उनको सुन्दरतालाई देखेर च्यानले वर्षौंसम्म दबाएर राखेका उसका इच्छाहरू जाग्न थालेका थिए। त्यस लगत्तै उनी निन्द्राबाट बिउजिन्छन्। उनको नाम सारा थियो। उनी च्यान र कङसँग माफी माग्छिन् र त्यही भर्याङबाट जङ्गल पारिरहेको आफ्नो घरतिर लाग्छिन्। रातमा दुईजनाले the heart best selling book भएकोमा खुसियाली मनाउँछन्। कङले भन्छ, दिउँसो यहाँ आएकी केटी हाई स्कुलमा पढ्छिन् र उनले मलाई केही समय अघि आफूलाई जब चाहिएको भनेकी थिइन्। च्यान पनि उनलाई जब दिन तयार भइहाल्छ। कङलाई एउटा किताब लेख्नको लागि एक अफर आएकोले ऊ केही दिनसम्म त्यहाँ आउनेवाला थिएन। अर्को दिन च्यान उनी आउने प्रतीक्षामा थियो। केही समयपछि सारा पनि आउँछिन्। 17 वर्षकी एक हाई स्कुलमा पढ्ने सारा निकै चञ्चले स्वभावकी थिइन्। काम गर्दा पनि च्यानले उनलाई नै निहालिरहन्थ्यो। च्यान बिस्तारै बिस्तारै सारातिर आकर्षित हुँदै गइरहेको थियो। सधैँ आफ्नो किताबहरूमा मात्रै व्यस्त रहने च्यानको ध्यान आजकल किताबमा भन्दा बढी सारामा थियो। च्यानले पनि उनलाई काममा निकै सघाउँथ्यो। च्यान उनको मन जित्न सफल भइसकेको थियो, त्यसैले उनले उसलाई हजुरबुवा भन्न थालेकी थिइन्। सारा एक स्टुडेन्ट भएकोले हप्तामा एकपटक मात्रै त्यहाँ काममा आउँथिन्, तर पैसाको खाँचो धेरै भएको भएर होला उनी हप्तामा दुई पटक त्यहाँ आउन थालेकी थिइन्। एक रात निकै ठुलो पानी पर्छ। च्यानको ढोकामा त्यो पानीमा रुच्दै सारा आएकी थिइन्। उसले उनलाई भित्र ल्याएर यस बेला किन यहाँ आएको भनी सोध्छ। सारा र उनको मम्मी बीच झगडा भएको थियो र मम्मीसँग रिसाएर उनी च्यानकोमा आएकी हुन्छन्। उनको कपडा चिसो थियो। च्यानले उनलाई लगाउनको लागि आफ्नो कपडा दिन्छ। रातमा उनी सोफामा निदाएकी थिइन्, तर बिहान हेर्दा त च्यानले उनलाई आफ्नै छेउमा पाउँछ। केही समयसम्म उसले सारालाई निहालिरहन्छ। उनको छातीमा एक ट्याटु थियो जसलाई उसले स्पर्श गर्ने कोसिस त गर्छ तर सक्दैन। घरमा कङ आउँदै गरेको कुरा च्यानलाई महसुस हुनसाथ ऊ स्टडी रुममा जान्छ ताकि कङलाई शङ्का नहोस् भनेर। तर च्यानको रुमबाट सारालाई निस्किएको देखेर उसले उनीसँग निकै प्रश्न गर्छ र अन्त्यमा उसलाई महसुस हुन्छ कि उसले बेकारमा शङ्का गरेको रहेछ भनेर। नास्तामा साराले च्यानको लागि स्यान्डविच बनाउँछिन्। कङले पनि उनीसँग सरले स्यान्डविच खानुहुन्न भनी दाबी गर्छ, तर उनले नास्ता दिँदा च्यानले स्यान्डविच देखेर पनि केही आपत्ति नजनाएको देखेर त कङ अचम्म पर्छ। कङलाई महसुस भइसकेको थियो च्यान आफ्नो नातिनी भन्न सुहाउने केटीतर्फ आकर्षित हुँदैछ भनेर। त्यसैले उसले च्यानलाई सम्झाउने कोसिस पनि गर्छ, तर आफूले गुरु मानेको भएर होला उसले च्यानलाई केही भन्नै सक्दैन। केही समयपछि उनीहरू तिनैजना वकिङको लागि निस्कन्छन्। कङले आफ्नो गुरु च्यानलाई केही भन्न नसके पनि ऊ सारालाई सम्झाउन सक्थ्यो। त्यसैले ऊ च्यानको आँखा छलेर सारालाई आफ्नो जब छोड्नको लागि सम्झाउँछ, तर सारा गरिब थिइन्, त्यसैले उनी उसको कुरालाई सिधै नकार्छिन्। उसले उनलाई अझ सम्झाउने कोसिस गर्दा साराको हातमा भएको ऐना तल खोजमा खस्छ। ऐना खसेकोले उनी रुन्छिन्। कङले यस्तै अर्को ऐना उनलाई दिने बताउँछ, तर सारा आफूलाई त्यही ऐना चाहियो भन्दै जिद्दी गर्न थाल्छिन्, किनकि त्यो ऐना उनलाई आफ्नो बर्थडेमा उनको मम्मीले गिफ्ट गरेकी थिइन्। तर च्यान उनको आँखामा आँसु देख्नै सक्दैन र ऊ त्यो भिरालो जमिनमा गएर पनि उनको त्यो ऐनालाई ल्याउन सफल हुन्छ। यानि कि अब च्यानलाई उनको खुसी, उनको दुःख नै सबथोक भइसकेको थियो। सारा त्यस ऐनालाई पाएर निकै खुसी हुन्छिन् र उसलाई अँगाल्छिन्। च्यानले उनको छातीमा भएको त्यस ट्याटुको निकै प्रशंसा गरेको थियो, त्यसैले अर्को दिन उनले उसको छातीमा पनि त्यही ट्याटु बनाइदिन्छिन्।
उसको टाउको उनको काखमा थियो। उनलाई आफ्नो यति नजिक पाउँदा उसलाई केही महसुस हुन थाल्छ र तब अचानक ऊ आफ्नो कल्पनामा हराउँछ, जहाँ ऊ जवान थियो। सारा र च्यान एकअर्कासँग निकै खुसी थिए। त्यस कल्पना मार्फत वर्षौं पहिले मरिसकेको उसको त्यो इच्छा भावनाहरू फेरि जाग्न थालेका थिए। कल्पनामा भए पनि ऊ उनको सुन्दरतालाई नजिकैबाट महसुस गरेको थियो, जसले गर्दा उसको मनमा एक कौतूहलता जाग्न थालेको थियो। च्यानलाई थाहा थियो उसको यो कल्पना कहिल्यै साँचो हुनेवाला छैन भनेर। त्यसैले उसले त्यस कल्पना मार्फत आफ्नो मनमा जागेको कौतूहलतालाई एक लेखक बनेर कलम मार्फत पानामा व्यक्त गर्छ। उसले साराको सुन्दरतामाथि एक लेख नै रचना गरिसकेको थियो। पुरा रात लगाएर उसले उनको सुन्दरताको बयान गर्छ, तर यो लेख उसको लागि मात्रै थियो, बेच्नको लागि होइन। उता कङ भने आफूले एउटा राम्रो लेख पनि तयार गर्न नसकेकोमा निकै चिन्तित थियो। उसका कामहरू पनि एक एक गर्दै रिजेक्ट भइरहेका थिए। उसले सारालाई औषधि ल्याउन भनेपछि उनी पनि औषधिको साथमा त्यहाँ आइपुग्छिन्। कङ सारासँग निकै रिसाइरहेको थियो, किनकि त्यस दिन च्यानले उनको एक ऐनाको लागि आफ्नो ज्यान खतरामा पारेको थियो। त्यसैले उसले त्यहाँ सारालाई निकै गाली गर्छ। सारा पनि उसले लगाएका दोषहरू चुपचाप सहेर बस्न सक्थिनन् र उनले पनि उसको बितेको समयलाई कोट्याउँछिन्। वास्तवमा कङको भेट च्यानसँग पहिलो पटक एक इन्जिनियरिङ कलेजमा भएको थियो र पहिलो भेटमा नै च्यानबाट प्रभावित भएर उसले उनलाई आफ्नो गुरु मान्न थालेको हुन्छ। बितेको समयलाई याद गरेर कङ पनि शान्त हुन्छ। अर्को दिन स्टडी रुममा साराले एक बक्सलाई अर्कै ठाउँमा सिफ्ट गर्न चाहन्थिन्, तर कङ आएर उनलाई रोक्छ, किनकि स्टडी रुममा केही परिवर्तन ल्याएको च्यानलाई मन पर्दैन। बक्स तान्ने अनि घचेट्ने चक्करमा बक्सभित्र भएका सबै पेपरहरू छरपष्ट हुन्छन्। सारा यो सबको बारेमा बताउन च्यान भएको ठाउँतिर भाग्छिन् अनि पेपरहरू सँगाल्न लाग्दा उसले त्यहाँ च्यानको त्यही लेखलाई देख्छ, जुन लेख उसले साराको सुन्दरतामाथि लेखेको थियो। तर च्यान रुममा आउन लागेको थाहा पाउन साथ उसले त्यस लेखलाई त्यही बक्समा राखेर बन्द गरिदिन्छ। उसले च्यानलाई भोलि हुन लागेको मिटिङको बारेमा बताउँछ। तब साराले पनि आफूलाई बाहिर जान मन लागेको कुरा बताउँछिन्। च्यानले भन्छ, भोलि स्कुल सकिन साथ हामी दुईजना मात्रै बाहिर जाउँला। अर्को दिन मिटिङमा च्यानले ध्यानै दिन सक्दैन, किनकि उसको दिमागमा त सारासँग घुम्न जाने ख्याल मात्रै चलिरहेको थियो। त्यसैले ऊ मिटिङ छिटै सकेर सारालाई लिन उनको बस स्टपसम्म पुग्छ। त्यसपछि उनीहरू दुईजना विभिन्न ठाउँमा गई निकै रमाइलो गर्छन्। च्यान उनीसँग धेरै कुरा गर्छ, हाँस्छ। उता घरमा भने कङले च्यानको स्टडी रुममा त्यही लेखलाई चोरी गर्छ, जुन लेख च्यानले सारामाथि लेखेको थियो। त्यस लेखलाई पढिसकेपछि उसलाई यो पनि महसुस हुन्छ कि च्यानले सारालाई कति माया गर्छ भनेर। एक रात म्युजियमको मान्छेले च्यानलाई कङको नयाँ नोभेलको बारेमा बताउँछ, जो कम समयमा नै निकै पपुलर बन्दै गइरहेको थियो। कङको नोभेलको यो स्टोरी हाई स्कुलमा पढ्ने एक केटीमा आधारित रहेको कुरा थाहा पाएपछि च्यान भाग्दै मार्केटमा जान्छ अनि कङको त्यस नोभेललाई पढ्छ। नोभेलमा लेखिएका हरेक शब्दहरू च्यानको थियो, जसलाई कङले आफ्नो नाम दिएको थियो। च्यान साराप्रतिको आफ्नो भावनाहरू आफूमा नै गोप्य राख्न चाहन्थ्यो, तर आज कङको कारणले उसका भावनाहरू बजारमा पैसाको दाममा बिक्री हुँदैछन्। अर्को दिन कङ च्यानलाई भेट्न आउँदा टेबलमा आफ्नो नयाँ नोभेललाई देखेर उसले बुझ्छ कि च्यानले सबै कुरा थाहा पाइसक्यो भनेर। यहाँ उनीहरू दुई बीच निकै भनाभन पनि हुन्छ र तब हामीलाई थाहा हुन्छ कि कङको पहिलो नोभेल the heart पनि च्यानले नै लेखेर उसलाई एक गिफ्टको रूपमा दिएको थियो भनेर। कङले भन्छ, 70 वर्षको बुढो मान्छे र हाई स्कुलमा पढ्ने केटी बीचको सम्बन्ध प्रेम कहिल्यै हुन सक्दैन, त्यो त बस शारीरिक इच्छा पूर्ति गर्ने एक माध्यम मात्रै हो। यो सुनेर च्यानलाई निकै रिस उठ्छ। उसले कङलाई गाली गर्दै कुट्ने कोसिस पनि गर्छ। परबाट च्यानको यस्तो रूप देखेर सारा डराएर त्यहाँबाट भाग्छिन्। रातमा सारा च्यानलाई भेट्न आउँछिन्, तर ढोकाहरू बन्द भइसकेका थिए। उनी झ्यालबाट उसलाई बोलाउने कोसिस पनि गर्छिन्, तर च्यान चुपचाप बसिरहेको थियो, किनकि उसलाई महसुस भइसकेको छ उसको सारालाई पाउने सपना कहिले पनि पुरा हुने छैन भनेर। सारा टेबलमा आफ्नो नामको किताब देखेर उनी त्यसलाई घर लिएर जान्छिन्। उनी त्यसमा लेखिएका हरेक शब्दहरूलाई पढ्छिन्। आफ्नो बारेमा यस्ता कुराहरू लेखेको देखेर सारा कङबाट निकै प्रभावित हुन्छिन्, किनकि उनलाई थाहा थिएन नोभेलमा राइटरको नाम कङ लेखिए पनि नोभेलमा लेखिएका ती भावनाहरू कसका हुन् भनेर। नोभेलमा उनलाई र च्यानलाई मात्रै थाहा भएका कुराहरू पनि सामेल गरिएको थियो।
उनी यसको बारेमा कङसँग पनि सोध्छिन् अनि उसले पनि झुट बोल्छ कि त्यो सबको बारेमा उसलाई च्यानले बताएको थियो भनेर। वास्तवमा कङको मनमा पनि साराको लागि केही भावनाहरू उत्पन्न हुन थालेका थिए। उसलाई पनि मायाको महसुस हुन थालेको थियो। त्यसैले उनको मन जित्नको लागि उसले झुटको सहारा लिन्छ। वास्तविकता थाहा नपाएकी सारालाई त कङको कुरामा विश्वास हुन्छ। उनको मनमा पनि कङप्रति मायाका तरङ्गहरू उत्पन्न हुँदै थिए अनि कङ उनलाई घर छाड्न जाने बेला उनले उसलाई धन्यवाद भन्छिन्। रातमा कङलाई थाहा हुन्छ च्यानबाट चोरेको उसको त्यो नोभेलले एक प्रतिष्ठित साहित्यिक अवार्ड जितेको छ भनेर, यानि कि साराप्रतिको च्यानको भावनाहरूलाई आफ्नो नाम दिई प्रकाशन गरेर कङ आज साराको माया अनि नाम दुवै कमाउन सफल भएको छ। अर्को दिन अवार्ड फङ्सनमा च्यान पनि आएको हुन्छ। च्यान आजसम्म कुनै अवार्ड फङ्सनमा आएको थिएन, तर आजको प्रोग्राममा ऊ आएको देखेर त्यहाँ सबैजना अचम्म पर्छन्। च्यान निशब्द थियो किनकि उसको जीवनको विश्वसनीय पात्रले नै उसलाई विश्वासघात गरेको थियो। कङ उसँग आँखा मिलाउन सकिरहेको थिएन। उसलाई केही समयपछि अवार्ड पनि दिन्छ अनि च्यानले त्यहाँ सबैलाई नोभेलमा भएकी पात्र साराको बारेमा बताउँछ, उनको सुन्दरताको बयान गर्छ ताकि नोभेल किनेर पढ्नेलाई यो नलागोस् कि उनी कसैको कल्पना मात्रै हुन् भनेर। जाडोको मौसम आइसकेको थियो। सारा उसकोमा काम गर्न छाडिसकेकी थिइन्, तर च्यानको कल्पनामा उनी आउन छाडेकी थिएनन्। आज च्यानको बर्थडे हुन्छ। सारा उसलाई विस गर्न आउँछिन्। बर्थडे सेलिब्रेट गर्न लाग्दा कङ पनि त्यहाँ आइपुग्छ। ऊ त च्यानलाई विस गर्न साथ त्यहाँबाट जान लागेको थियो, तर आज च्यानले उसलाई रोक्छ। उनीहरू तीनजना सँगै डिनर गर्छन्। सारा आफ्नो घर जान लाग्दा च्यानले उनलाई अँगाल्छ। उसको आँखा आँसुले भिजेको थियो र उनले पनि उसको निधारमा चुम्बन गर्छिन्। सारा अब घर जानको लागि बाहिर त निस्कन्छिन्, तर उनका खुट्टाहरूले उनलाई कङको कोठातिर नै दोहोऱ्याउँछन्। मध्यरातमा च्यानको निन्द्रा केही आवाजको कारणले खोलिन्छ। त्यो आवाज कङको रुमबाट आएको थियो, त्यसैले च्यान बाहिरबाट कङको रुममा निहाल्न थाल्छ। त्यहाँ कङ र सारालाई एकअर्काको अँगालोमा बेरिएको देखेर च्यान झस्के जस्तै हुन्छ। अनि च्यानलाई यो पनि थाहा हुन्छ कि कङले आजसम्म सारालाई त्यस नोभेलको वास्तविकता बताएको छैन भनेर। च्यानलाई निकै रिस उठिरहेको थियो अनि कङसँग बदला लिनको लागि उसले आफ्नो कारको स्टेरिङ कन्ट्रोल लुज गरिदिन्छ र कङको कारको टायरबाट हावा फालिदिन्छ। बिहान हुन साथ कङ च्यानको कार लिएर निस्कन्छ। गाडीको आवाज सुनेर च्यान निन्द्राबाट झसङ्ग बिउजन्छ। उसलाई महसुस भइसकेको थियो आवेगमा आएर उसले हिजो बेलुका गलत काम गर्यो भनेर। उता कङको कार आउट अफ कन्ट्रोल हुन गई उसको एक्सिडेन्ट हुन्छ, जसमा उसलाई चोट लागेको थिएन। अनि ग्यारेजमा गएपछि मेकानिक मार्फत उसलाई यो थाहा हुन्छ कि कारको स्टेरिङ कसैले जानी जानी लुज गरेको थियो भनेर। कङले बुझिहाल्छ उसलाई मार्नको लागि नै च्यानले यो सब गरेको थियो भनेर। त्यसैले ऊ गाडी ठिक हुन साथ फुल स्पिडमा गाडीलाई च्यानको घरतिर बढाउँछ, तर आवेगमा आएर गाडी चलाएको भएर यो पटक उसको ठुलो एक्सिडेन्ट हुन्छ र गाडीभित्र नै उसको मृत्यु हुन्छ। उता घरमा भने च्यानले त्यही पेपरहरूलाई जलाइरहेको थियो जसमा उसले साराप्रतिको आफ्नो भावनाहरूलाई त्यस पानाहरूमा व्यक्त गरेको थियो। त्यस दिन उसले ती पानाहरू मात्रै जलाएको थिएन, उसले सदाको लागि आफ्नो मनबाट साराप्रतिको माया भावना सबैलाई नष्ट गरेको थियो। स्कुलमा सारालाई च्यानको भोइस मेसेज आउँछ जहाँ भनिएको थियो कि मैले कङलाई मारिदिएँ। यस घटनापछि सारा उसको घरमा आउन छाडिन्। केही वर्ष बित्छ, उनी हाई स्कुलबाट कलेजमा पुगिसकेकी थिइन्। एक दिन अचानक उनी लाइब्रेरीमा गई आफ्नो नाममा रचना गरिएको त्यस नोभेलमा लेखिएको एक लाइनलाई पढ्छिन्, जुन लाइन उनले कहिले पढेकी थिएनन्। अनि त्यस लाइनलाई पढेर उनलाई विश्वास हुन्छ यो नोभेल कङले होइन च्यानले लेखेको हो भनेर। उनलाई महसुस हुन्छ च्यानले नोभेलमा व्यक्त गरेका भावनाहरू झुटा होइनन् भनेर। उनले उसका ती भावनाहरूको सम्मान गर्छिन् अनि हातमा फुल लिएर वर्षौँपछि च्यानलाई भेट्न उसको घर जान्छिन्। घर निकै फोहोरो थियो, वरिपरि रक्सीका बोतलहरू थिए, यानि कि उनलाई बिर्सनको लागि उसले रक्सीको सहारा लिन थालेको थियो। च्यान आफ्नै स्टडी रुममा सुतिरहेको थियो। उनी उसको नजिक आई पछाडिबाट भन्छिन्, मलाई माफी दिनुहोस्, म ठुलो मूर्ख रहेछु जसले यो माने कि त्यो नोभेल कङले लेखेको थियो भनेर। किनकि कसैको लागि महसुस गरिएका साना ठुला हरेक कुरा अर्को मान्छेलाई बताइँदैन र यदि बताइहालियो भने पनि त्यो व्यक्तिले कहिल्यै पनि ती भावनाहरूलाई यति राम्रोसँग व्याख्या गर्न सक्दैन, विशेष गरी कङ जस्तो इन्जिनियरले त सक्दै सक्दैन।
त्यसैले त्यो नोभेल अनि ती भावनाहरू तपाईँको हो जसले ऐना किनिदिन्छु भन्थ्यो, तर ऐनासँग जोडिएको फिलिङलाई महसुस गर्थेन। अब सारा च्यानलाई अन्तिम पटक गुड बाई भनेर त्यहाँबाट निस्कन्छन्। च्यान निशब्द थियो। उसले सारालाई एकपटक पनि आफ्नो अनुहार देखाउँदैन र मनभरि पीडा अनि आँखाभरि आँसुको साथमा उनको विदाई गर्छ।